मैले सन्त महात्माका श्रीमुखबाट जे कुरा सुनेको थिएँ तदनुसार मैले त्यहाँ बसेर ध्यान गर्न थालेँ। नारद मुनि आफ्नो पूर्व जन्मको वर्णन गर्दै भन्नुहुन्छ, ध्यायतश्चरणाम्भोजम। जब भगवानको ध्यान गर्न थालेँ, ध्यान यस्तो चिज हो जसले आफूलाई आफू हुन छोडेर ऊ बनिदिन्छ, ध्येयाकार बनाइदिन्छ। भगवानको चरणारविन्दको ध्यान गर्दा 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 जब आफ्ना भावले, भक्तिभावले, एकाग्रताले चित्तको चञ्चलतामाथि विजय प्राप्त गर्यो, त्यसपछि हृदयभित्र परमात्मा प्रतिको उत्कण्ठा, परमात्मा प्राप्तिको अभिलाषा एकदम जाग्दै गयो। यति धेरै जाग्दै गयो कि हृदयभित्र मैले ध्यान गर्दा गर्दा भगवानको स्वरूपको दर्शन प्राप्त गरेँ। भक्तवत्सल भगवानको हृदयासीत मे शनैर्हरिः। हृदयभित्रै मैले भगवानको दर्शन प्राप्त गर्न थालेँ। आँखाबाट आँसुका धाराहरू बगे, शरीरमा रोमाञ्च हुन थाल्यो। मैले त बसेर ध्यान गरेको गर्दा गर्दा भगवानको हृदयभित्रै दर्शन प्राप्त गरेँ, साक्षात्कार प्राप्त गरेँ। मैले भगवानको दर्शन प्राप्त गर्दा यति खुसी भएँ कि यति खुसी भएँ, त्यो खुसी वर्णन गरेर साध्य छैन। रूपम भगवतो यत्तत् मनः कान्तं सुचापहम्। मनलाई आनन्द दिने, सम्पूर्ण शोकहरू समाप्त गरिदिने भगवानको त्यो दिव्य स्वरूपको दर्शन प्राप्त गर्दा म ज्यादै खुसी भएको थिएँ। तर त्यो खुसी लामो समय रहन सकेन, किनभने भगवानको दर्शन एकाएक हरायो। भगवानको स्वरूपको दर्शन गर्न सकिनँ मैले, किनभने त्यो मैले जुन दर्शन पाएको थिएँ त्यो दर्शन हरायो। हराएपछि म छटपटिन थालेँ, यति अत्तालिएँ कि मैले अब के गर्ने के गर्ने, एकदम आत्तिएर के गरौँ र कसो गरौँ भयो। बाहिर हेर्छु, बाहिर पनि देख्थिनँ, यता पनि देख्थिनँ। त्यो स्वरूपको जुन अनुभव गरिरहेको थिएँ त्यो अनुभव एकाएक हरायो। हराएपछि म आत्तिएँ, आत्तिँदै थिएँ। आकाशबाट दिव्य एउटा आवाज सुनियो। आकाशबाट यस्तो आवाज सुनियो कि बाबु, तिमीले यस जन्ममा मलाई पूर्ण रूपमा प्राप्त गर्न केही काम बाँकी छ, तिम्रा केही संस्कारहरू, केही प्रारब्ध भोगहरू बाँकी छन्। अहिले तिमीले प्रत्यक्ष दर्शन गर्न प्राप्त गर्ने छैनौ, तर यही भक्ति साधनामा तिमी लाग्दै गयौ भने बिस्तारै बिस्तारै तिमीले आफ्ना जन्मान्तरकृत कुसंस्कारहरू हटाउँदै हटाउँदै गएपछि, ममा दृढभक्ति जाग्दै जाग्दै गइसकेपछि तिमीले मलाई अवश्य प्राप्त गर्नेछौ। अर्को जन्ममा तिमीले मलाई पूर्णतया साक्षात्कार गर्न सक्नेछौ भन्ने कुरा सुनिसकेपछि नारद मुनिलाई फेरि त्यो बालकलाई फेरि खुसी भयो, एकदम खुसी लाग्यो। अनि नाचेर खुसी भएर ओहो, अब भगवानको मैले दर्शन प्राप्त गर्ने भएँ। कहाँबाट त्यो आवाज आयो त्यतै म प्रणाम गर्दछु। अहं च तस्मै महतां महीयसे शीर्ष्णावनावं विदधेनुकम्पितः। प्रणाम गरेँ मैले, भगवानको नाम जप्दै भगवानको स्मरण गर्दै अनि त्यो जन्म मैले बिताएँ। त्यो जन्म मात्रै होइन, त्यो युगको प्रलय हुने बेला भयो। युगको प्रलय भएपछि फेरि अर्को युग सुरु हुने बेला भयो। अर्को युग जब सुरु हुने बेला भयो, ब्रह्माजी सृष्टि गर्न तत्पर हुनुभयो। ब्रह्माजीले मनद्वारा मरीचि, अत्रि, पुलस्त्य, पुलह, क्रतु, अङ्गिरा लगायतका ऋषिहरूको सृष्टि गर्ने क्रममा मलाई पनि प्राणबाट सृष्टि गर्नुभयो अनि म प्रकट भएँ। मलाई देवताहरूले यो वीणा दिएका हुन्। यो वीणाको नाम देवदत्त वीणा हो। अनि यो वीणा हातमा लिएको छु, भगवान नारायणको नाम लिएको छु। जब मैले भगवानको भजन गर्न थाल्छु, बोलाए झैँ भगवान त मेरो सामनेमा प्रकट भइहाल्नुहुन्छ। भक्तवत्सल भगवानको, भक्त प्रवर नारद मुनिको। नारद मुनिले एउटा भक्तिको ग्रन्थ पनि लेख्नुभएको छ, नारद भक्ति सूत्र। नारदस्तु तदर्पिता खिलाचारता तद्विस्मरणे परम व्याकुलता चेती। भक्तिका विभिन्न परिभाषा बताउने क्रममा नारद मुनिले भन्नुहुन्छ कि आफ्नो इष्टको, आफ्नो आराध्य भगवानको स्मरण गर्दै भगवानमा आफूलाई पूर्णतया समर्पित बनाइदिनु, एकैछिन पनि भगवानको विस्मरण भयो भने व्याकुल बन्नु, भगवानको स्मरणमा आनन्दित भइरहनु, यो भक्तिको लक्षण हो भनेर नारद मुनिले भन्नुभएको छ। एतद्ह्यातुरचित्तानाम, यही भगवानको नाम सङ्कीर्तन गर्दै नारायण नारायण यही भन्दै म हिँड्दै गर्दा संसारका विषयको चिन्तनले व्याकुल भएका मानिसहरूको पनि कल्याण भएको मैले देखेँ। अरू यम नियम आसन प्राणायामद्वारा चित्त शुद्ध गर्न अलि गाह्रै पर्छ, तर भक्तिपूर्वक भगवान नाम सङ्कीर्तन गर्दा चित्त शुद्ध छिटो हुँदो रहेछ भनेर नारद मुनिले भन्दै भन्नुहुन्छ। तपाईले पनि वेदव्यास मुनि अब शास्त्रको रचना गर्नुहोस् भनेपछि वेदव्यासले तथास्तु भन्नुभयो। नारद मुनि त वीणा बजाउँदै जानुभयो, नारायण नारायण। देवर्षि नारद मुनिको जय हो, वेदव्यास मुनिको। अब वेदव्यास मुनि आफ्नो ब्रह्म नदी सरस्वती नदीको पश्चिम किनारमा सम्याप्रास नाम गरेको जो आश्रम थियो, त्यस आश्रममा जहाँ यज्ञ पनि भइरहन्थ्यो त्यहाँ बस्नुहुन्थ्यो। त्यही आश्रममा बसिरहेको बेला अब उहाँले नारद मुनिले बताए अनुसार भक्ति साधनामा लाग्ने विचार गर्नुभयो। सबैभन्दा पहिले जल आचमन प्राणायाम गर्नुभयो। त्यसपछि चाहिँ नि बिस्तारै बिस्तारै भक्तियोगद्वारा चित्तमा रहेका जति पनि चञ्चलताहरू मलिनताहरू थिए तिनलाई नष्ट गर्दै गर्दै अब ध्यानमा समाधिमा एकाग्रतामा लाग्नुभयो। लाग्दा उहाँले देख्नुभयो कि यो सम्पूर्ण सृष्टि भगवानद्वारा खडा भइरहेको छ, तर सृष्टि भएका जीवात्माहरूले मायाको कारणले पर्दाद्वारा आँखा छेकिएको कारणले भगवानलाई देख्न पाइरहेका छैनन् अनि अज्ञानी भइरहेका छन्। यिनीहरू ज्ञानी बन्नका लागि भक्तियोग आवश्यक परेको कुरा थाहा पाउनुभयो र त्यसपछि समाधिमा नै आँखा चिम्लिएर जे जस्तो अनुभव गर्नुभयो त्यही अनुभव गरे अनुसारको ग्रन्थ रचना गर्नुभयो। त्यसैले यो श्रीमद्भागवत समाधि भाषा भनिन्छ, समाधिको भाषामा उल्लेख गरेको। त्यसैले बाहिर अरू ग्रन्थ पढे जस्तो पढेर भागवत भन्न सकिँदैन, भने पनि रसै आउँदैन। यहाँ प्रेम, भक्ति, एकाग्रता, साधना भयो भने नयाँ नयाँ कुराहरू हरेक पटक आफै फुर्दै जान्छन्। भागवत एउटा छुट्टै किसिमको ग्रन्थ, यस किसिमको ग्रन्थ रचना गरिसक्नुभयो। यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोह भयापहा। यो श्रीमद्भागवत श्रवण गरिसकेपछि भगवान श्री कृष्ण स्वयं हृदयमा प्रकट हुनुहुन्छ। सद्यो हृदय वरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। हृदयभित्र भगवान स्वयं प्रकट हुनुहुन्छ। कसरी प्रकट हुनुहुन्छ? कथाको माध्यमले कानको ढोकाबाट भगवान श्री कृष्ण हृदयभित्र प्रवेश गर्नुहुन्छ। प्रविष्टः कर्णरन्ध्रेण स्वानां भावसरोरुहम्। अनि हृदयभित्र जब भगवान प्रकट हुनुहुन्छ तब हृदयभित्र रहेका जति पनि दुर्वासना, दुर्भावना, कुसंस्कारहरू छन् ती सब स्वतः समाप्त हुन्छन्। अनि यो ग्रन्थ रचना गरिसकेपछि वेदव्यास मुनिले अब यो कसलाई पढाउने होला भन्ने विचार गर्नुभयो। आफ्ना केही चेलाहरू थिए, चेलाहरूलाई भागवत पढाउनु भयो। चेलाहरूले भागवत पढे, बीचबीचमा श्लोकहरूको वाचन गर्दै गर्दै हिँड्थे, मिठा मिठा श्लोकहरू। तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वत मनसो महोत्सवं तदेव शोकार्णव शोषणं नृणां यदुत्तम श्लोक यशोनुगीयते। मिठा मिठा श्लोकहरू सुखदेव वेदव्यासका चेलाहरूले श्रीमद् भागवतका श्लोकहरू गुनगुनाउँदै हिँडिरहेका थिए। एक दिनको कुरा हो, सुखदेवजी महाराज त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो, भागवतका श्लोक सुन्नुभयो। पहिले आफ्ना पिता वेदव्यासले बोलाउँदा पनि नसुनिकन हिँड्नुभएका ज्ञानी सुखदेवजी आज भागवतका श्लोक सुनेर टक्क रोकिनुभयो। कति मिठा श्लोक छन्। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारम्।
गाडी पनि छिन्नु छ।
विचित्र किसिमका अति सुन्दर श्लोक सुनेर सुखदेवजी रोकिनुभयो र सुखदेवजीले भन्नुभयो, अरे अरे यी श्लोक कहाँबाट आए, कसले भनेको, कहाँबाट पढ्यौ तिमीहरूले? चेलाहरूले भने हाम्रा पिता, हाम्रा गुरुजीले भन्नुभएको। त्यसो भए गुरुजी को हुनुहुन्छ? वेदव्यास मुनि। यस्ता श्लोकहरू अरू पनि छन्, अरू पनि छन्, 18,000 श्लोक छन्।
के हामीलाई सिकाइदिनु होला? किन नसिकाउने, जाउँ न हाम्रा गुरुजी भएको ठाउँमा भनेर ती चेलाहरूले शुकदेवजीलाई पिताजी भएको ठाउँमा लगिदिए। जुन पिताजीले छोरा हिँड्यो भनेर चिन्ता मानिरहेका उनै पिताजीले आज उही छोरा भागवत सुन्नका लागि लालायत भएर आइरहेको देखेर ज्यादै खुसी हुनुभएर शुकदेवजीलाई भागवत पढाइदिन थाल्नुभयो। आत्मा रामाश्च मुनयो निर्ग्रन्थ अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्तिं इत्थं भूतगुणो हरिः हरेर्गुणाक्षिप्तमतिर् भगवान् बादरायणिः अध्यगान महदाख्यानं नित्यं विश्वजनप्रियः। यस प्रकार शुकदेवजीले आफ्ना पिताजीबाट जे जस्तो सुन्नुभयो तदनुसारको श्रीमद्भागवत आफ्ना शिष्य परीक्षित राजालाई उपदेश गर्नुभयो।